सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 बिन्दवासिनी बाहिनी मुख्यालयका सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजी अभि कुमार खत्रीले प्रहरीलाई नागरिकको साथ र सहयोग अपरिहार्य रहेको बताएका छन्। उनले नागरिकको साथ र सहयोग बिना सुरक्षा निकायले काम गर्न नसकिने बताएका हुन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढमा भएको 17औं स्थापना दिवसको अवसरमा आइतबार आयोजित स्थापना दिवस विशेष कार्यक्रममा डीआईजी खत्रीले प्रहरी आफ्नो कर्तव्यमा अनुशासित, लगनशील र मिहिनेतका साथ कार्य गर्नुपर्ने बताए।
यस जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारीज्यूको चाहिँ नेतृत्वमा रहेको सुरक्षा टिम लगायत चाहिँ सम्पूर्ण स्थानीय निकायहरू, यहाँ अवस्थित रहेका चाहिँ सम्पूर्ण सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, विज्ञ पत्रकार मित्रहरू लगायत सम्पूर्ण स्थानीयवासीको साथ, सहयोग र सहकार्यले नै यस गणले चाहिँ आफ्नो असल चाहिँ अथवा यहाँहरूको चाहिँ अपेक्षा अनुसारको चाहिँ कार्य सम्पादन गरेको हामीले पनि महसुस गरेका छौँ।
सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले सशस्त्र प्रहरी बलले दिनरात नभनी सीमाको रक्षाका लागि खटिएको भन्दै प्रशंसा गरे। उनले सशस्त्र प्रहरीलाई सरकारले साधन स्रोत सम्पन्न बनाउनु पर्नेमा जोड दिए।
कोही पहाडबाट आएछ, कोही हिमालबाट आएछ, तर आफ्नो देशको लागि थोरै पैसामा, लिटिल एमाउन्ट पैसामा पनि तपाईँहरू आफ्नो ज्यानको बाजी लगाएर रात दिन आफ्नो देशको सीमाको रक्षा गर्दै हुनुहुन्छ, रेभेन्यूको पनि रक्षा गर्दै हुनुहुन्छ। तपाईँहरू धेरै काम गर्दै हुनुहुन्छ। तपाईँ बधाईको पात्र हुनुहुन्छ सम्पूर्णजनाले। यो हाम्रो 17औँ स्थापना दिवसमा जुन तपाईँले प्रोग्राम गर्नुभएछ, म आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगरपालिका परिवारको तर्फबाट हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छु।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले आगामी दिनमा पनि उत्कृष्ट कार्य सम्पादन गर्न आग्रह गरे।
राष्ट्रको सुरक्षा, सीमाको सुरक्षा, सीमा स्तम्भको सुरक्षाको सन्दर्भमा र नागरिकको सुरक्षाको सन्दर्भमा र विपदजन्य गतिविधिहरूमा आफूलाई अब्बल एउटा संस्थाको रूपमा स्थापित गराउन सफल हुनुभएको छ। त्यसका लागि प्रमुख जिल्ला अधिकारीको रूपमा र जिल्ला सुरक्षा समितिको प्रमुखको हिसाबले पनि यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा समेत उत्कृष्ट कार्य सम्पादनको लागि आग्रह गर्न चाहन्छु, अपेक्षा पनि गर्न चाहन्छु।
कार्यक्रममा 17औं स्थापना दिवसको अवसरमा आयोजित विभिन्न प्रतियोगितामा विजयी खेलाडी, सशस्त्र प्रहरी कर्मचारीहरूलाई पुरस्कार प्रदान गरिएको थियो।